अनि म त जाने यसो हो कपाल बाँधेर। त्यही भएर यसको नाम चाहिँ सेकर भएको साथीहरू। यसको लागि चाहिँ जाने ग्लास चाहिँ दिन्छ, त्यस्तो हुन्छ। टक्क लाएर बास भइदिइहाल्यो, रेडी चिसो चिया।
Hello vlog, welcome to my guys.
त पागल हो त्यसो सिङ्गे होइन, चाहेको खुसी लाग्दो रहेछ होइन। कतिखेर ड्युटी अन्त चाहिँ अटो मेन होइन।
अनि
देखाइदिन्छु यो भित्रको भिआइपी रुम होइन दाइ। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको मेरो भिडियोको सुरुवात चाहिँ बिहान एउटा भएको छ। अनि हाम्रो दाइ चाहिँ बिहान मेरो यहाँ सुतेको थियो, फेरि म यहाँ बसेको उहाँ माथि गएर सुत्यो। राति यहाँ मोबाइल चलाउँदा चलाउँदै यस्तो भएपछि हिँड्छौँ भनेर यिनीको चाँडो उठास् भन्थ्यो। हालत यस्तो छ। राति राति खाने भएपछि कहाँ आउँछ, सकिँदैन यसलाई, सकिँदैन। उठाउँछु के भन्ने चाहिँ हेरौँ है साथीहरू। दादु, ओ दादु, दादा, साढे हो गया, नहीं उठना है क्या? उठो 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 उठो। ये क्या था? मान्छेको मर्निङ भ्यू यस्तो हुन्छ, अरूको चाहिँ त्यस्तो होइन। अरू दादाको दादा, ऊ दादा, दादा, ऊ दादा, दादा। अनि म त जाने यसो हो कपाल बाँधेर म त उठ्यो भनेको होइन साथीहरू त्यहाँ।
कति बज्यो?
9:30। 15 मिनट। हँ? यस्तो त छ, 9:30 भयो, अझै 15 मिनट रे। भोलि भाइ चाँडो जानुपर्छ, हजुर यसो जोखिन पऱ्यो, कति केजी भइगयो चाहिँ भन्दै थियो। अहिले हेर्नुहोस् हालत यस्तो।
2 केजी घट्यो यार।
ए 2 केजी घट्यो अरे, यसलाई त्यही टेन्सन परेर अहिले सुत्यो हो होइन भन्ने मैले हेर्दा अब त उठ्यो भन्दा त फेरि गएर सुत्दिन्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। उठ्के जाँदा जाम्ने यार, जोखिम नभने कति केजी भयो भन्न हो कि
अहिले
उठ्न यार, अति भइसक्यो। अनि पहिले त एकछिन माथि आफूले जान बेर हुन्छ। उठ्न हेर म उठ्छ कि उठ्दैन, सक्सेस हुन्छ कि हुँदैन। मैले चाहिँ फाइनली दाइलाई उठाउन सक्सेस भएँ, झुट बोलेर भए नि। देख्न सक्नुहुन्छ यहाँ उठेर दाइले बुरुस गर्दैछ आज कटेजतिर हेर्दै। हेलो, टाइममा उठेको कस्तो फिल भइरहेछ सर भनौँ त? ठिक भएछ। मस्त हुन्छ हेर्नुहोस् यहाँ। पऱ्यो नि त, यहाँ फोहोर छ। के भन्यो भन्दाखेरि स्टोन पेपर सिजर गरौँ, जसले जित्छ त्यो यहाँ बस्छ, हार्ने बाहिर फाल गर्नु त कति खुसी भयो हेर्नुहोस् है। स्टोन पेपर सिजर, स्टोन पेपर सिजर। ल जा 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 जा, गयो, उठिहाल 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 ब्रो उठिहाल।
ड्रेस लाउनु मैले।
वा नाटक नगर, गइहाल।
भागेन गाडीमा।
उठिहाल चल बाहिर त्यत्रो वातावरण भनिरहेको मैले त सुनिरहेको।
दिदी बजारको।
कति चाहिँ कति यसो यस्तो तपाईँले पनि सुन्नुहोस् है। त्यही भएर एउटै टेक्निक काम लाग्छ भनिसकेको छु।
म कपडा लगाउनु त्यति बेलासम्म अहिले आफ्नो पालि
हेर मैले फाल्छ कि फाल्दिनँ आज हेर्ने मैले। साथीहरू हाम्रो दाइ चाहिँ गयो है फाइनली। यता हो, यता यता। दाइले चाहिँ वर्ष फालिसक्यो। अब चाहिँ हामी पृथ्वीनगर लागेको छ। अनि आज चाहिँ रुममा जानुपर्छ।
रुमको साथीलाई रुमको जाँदा
खोज्न जाने लगाएर चाहिँ साँचो लिएर आउनुपर्छ। अनि सर्ट पनि चेन्ज हान्न आउँदा अर्को खोज्न आउँदा कता के छ। फाइनली क्याफेमा आयो। अनि यहाँनिर माथि गएर ओनरसित गएर साँचो मागेर लिएर आऊ। रुममा जाने नि त, त्यही भएर चान्स एकपल्ट रुममा अनि साँचो कहाँ छ हेरेर आउनु पर्यो। फाइनली यहाँ है, अब यहाँको हालत त्यस्तो छु कि भन्नु, साँचो भएको छ। साँचो यता कता राखिदिएको भन्थ्यो, खोज्न खोज्नु यसरी चाहिँ यत्रो दिन भयो रुमको साँचो यहाँ छ जुत्ता के गर्ने, अब खोलेर भित्र गएर हेर्नु पऱ्यो नि त। म चाहिँ खास यो रुममा आउनुको मेन रिजन कारण भनेको के हो भन्नुहुन्छ भन्दाखेरि यो ग्यास यहाँदेखि बन्द गर्नु भन्नु थियो सानो, मैले यस्तो फोहोर भइसकेको छ, बन्द गर्नु बिर्सेको थिएँ, ए बन्द गर्नु पऱ्यो। अनि साँचो पनि लिएर जानु पऱ्यो भनेर हो क्या। ल ठिक छ, अब सब भ्याएँ। अब फेरि चिया पसलमा जान्छ है। चाहिँ हामी चिया पसलमा आयो। अनि यहाँ हाम्रो दाइ चाहिँ ब्यागको manager.
Hello vlog, welcome to my guys.
त्यो पागल हो त्यसो सिङ्गे होइन, त्यसलाई मैले चुला लगाएर दाइ भन्नु चाहिँ भन्दिनँ हुन्छ किनभने अब एकछिन बसिन्छ। भाइ पनि चल्दियो। अनि अब चाहिँ बारमा चाहिँ चिसो चिया भनेर आएको छ।
अब यो चाहिँ खासै हामीले मैले पनि नसुनेको, आज चाहिँ हेरौँ कसरी बन्दो रहेछ हाम्रो यो चिसो चिया भन्ने चाहिँ। बनाउने चाहिँ हाम्रो दाइले नै अब सिकाउँछ कि सिकाउँदैन हेरौँ। ल अब चाहिँ हाम्रो दाइले चाहिँ चिसो चिया बनाउनु लागेको छ। त्यसको लागि चाहिँ फर्स्ट चाहिँ यो कोकोनट क्रस हाल्नुपर्ने छ। अब चिया त मैले भनिसकेँ अलरेडी कहिले हुन्छ भनेर। यो चाहिँ हाम्रो सेकरमा हाल्नुपर्छ कोकोनट क्रस चाहिँ बनाउने दादा। अनि यो चाहिँ कोकोनट सिरप। बास यस्तो बास्ना आयो कि यसको त बवालै भएको छ। अब हेर्दैछ के हुन्छ। अब चिसो चिया भनेपछि आइस क्युब चाहिनै पर्यो, आइस क्युब हाल्नु पर्यो हाम्रो सेकरमै। यस, अब चाहिँ हाम्रो चिया जान्छ है साथीहरू। अब सेकरलाई चाहिँ गिलास बन्द गर्ने, त्यसपछि सेक हान्ने, त्यही भएर यसको नाम चाहिँ सेकर भएको साथीहरू। बास दियो। बास फाइनल लुक रेडी भयो यो चाहिँ चिया हाम्रो। अब यसलाई चाहिँ हल्का टेस्टिङ गर्नु पऱ्यो नि कस्तो भयो भनेर। के छ दादा? पर्फेक्ट निस्कियो। यसको लागि चाहिँ जाने ग्लास चाहिँ देखिन्छ त्यस्तो हुन्छ, टक्क लाएर बास भइदिइहाल्यो। रेडी चिसो चिया, रेडी फर सर्भ रेडी।
हामीले चाहिँ भर्खरै 94 चिया पसलको चाहिँ चिसो चियालाई चाहिँ भर्खर बनाएर हामी चाहिँ टेबलमा पुऱ्याएका छौँ। लाइक त्यस्तै हाम्रोमा चाहिँ चिसो चिसो एकदम रिफ्रेस हुने टाइपको ड्रिङ्क्सहरू बनाउँछौँ है। त्यसको लागि टेस्टिङको लागि चेक गर्नको लागि हजुरहरू पनि आउन सक्नुहुन्छ। सायद चिसो चिया चाहिँ हाम्रोमा बन्ने टाइपको चाहिँ बुटवलमा कमै छ, लगभग कमै छ होइन। 94 चिया पसलमा मात्रै बन्छ सायद यो चाहिँ है। अहिलेसम्म म घुमेको नि छु, अन्त यताउता पनि गएको छु है। त्यहाँभन्दा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ म आफैले निकालेको यो उसलाई चाहिँ ड्रिङ्क्सलाई चाहिँ हजुरलाई चाहिँ म एकदम चिनाउन चाहन्छु। त्यसको लागि चाहिँ हाम्रो 94 चिया पसल चाहिँ कहाँनिर छ भन्दा चाहिँ कालिकानगर होराइजन चोकमा रहेको गङ्गा पथको अगाडि।
तपाईँले सुनिसक्नुभयो हाम्रो दाइले के के भन्छ भनेर। अब तपाईँले चाहिँ त्यो चिसो चिया अनि अरू ड्रिङ्क्सहरू चाहिँ खाने मन छ भने चाहिँ 94 चिया पसललाई चाहिँ एकपल्ट भिजिट गर्नु होला। अनि टेस्ट के कस्तो छ भनेर रिभ्यू चाहिँ दिन नबिर्सिनु है साथीहरू। अब चाहिँ देखिसक्नुभयो हाम्रो 94 चिया पसलमा चाहिँ तपाईँको चिया चाहिँ कस्तो हुन्छ भनेर। अब चाहिँ हामी दुई भाइ भएर चाहिँ फेरि यो 94 कटेजको लागि चाहिँ टेबल लिन जाँदैछौँ। सरी, 94 चिया पसलको लागि चाहिँ टेबल लिन जाँदैछौँ। कहाँ भन्दाखेरि 94 कटेजमा। अनि चाहिँ जीवन दाइ आउनुभयो, हाम्रा बस भनौँ न, दाइको बस। अब के भन्ने त दाइ नै हुनुहुन्छ, त्यहाँ जाने अनि त्यसपछि टेबल लिएर फेरि रिटर्न आउने है। के छ त म्यानेजर?
एकदम ठिक छ।
बस आएको खुसी लाग्दो रहेछ होइन? कुद्दुर्गा ड्युटी अन्त चाहिँ अटो मेन होइन?
अनि
त्यस्तै साथीहरू, अब गइन्छ उहाँको टेबल ल्याइन्छ, आइन्छ फेरि। ल साथीहरू, हामी चाहिँ फाइनली आइसक्यो। अब यो कटेजभित्र जाने अनि गीत गीत बजाएको हुन्छ, त्यहाँभित्रको भिडियो बनाउनु नबनाउनु एउटै हुन्छ है साथीहरू। त्यही भएर अब ल्याइन्छ अनि त्यहाँबाट सिधै गइन्छ, हामी चाहिँ त्यही देखाउँछ है। फाइनली चाहिँ हामी भित्र कटेजभित्र आइसकेको छ। अनि यहाँको लुक बिग रुम होइन दाइ?
एकदम एकदम
भिआइपी रुम हो यहाँ। भिआइपी रुम हो यहाँनिर देख्न सक्नुहुन्छ, त्यस्तो छ एम्बियन्स। यो चाहिँ कटेजको है, टक्क लाएर यो चाहिँ अझै मेन्टेन हुँदैछ, स्टार्ट भएको छैन, त्यही भएर यस्तो छ।
मेन्टेन हुँदै
अब हामीले लानुपर्ने टेबल चाहिँ भन्नुहुन्छ भने यही नै हो। यी सानो भन्नुहुन्छ दाइले, के सानो नि ठुलै छ, यही लैजाने त एउटा चल म्यानेजर, म्यानेजर चल, म्यानेजर लाइन पर्छ त जब त म्यानेजर के हो कि यो लिएर जाने हो म्यानेजर? ल अब यो लिएर जान्छौँ है साथीहरू। हामीले फाइनली हाम्रो टेबल चाहिँ लिएर आइयो है, टक्क व्यवस्था गरेर राख्यो। अब चाहिँ हामी जान लागेको छौँ।
ठिक छ, समात्न पर्यो अझ।
गाह्रो छ काम गर्ने।
गाह्रो हो।
हामी चाहिँ दुइटा लिएर आइदिएको, दुईतिर राख्न होला, अहिले चाहिँ सेटअप गरेर पनि देखाउँछौँ है साथीहरू। ल साथीहरू, फाइनली ल्याएर चाहिँ हाम्रो टेबल चाहिँ सजाइसकेको छौँ यहाँनिर है। देख्न सक्नुहुन्छ यस्तो भएको छ है। यो चाहिँ यहाँनिरको उसभित्र हो, टक्क लाएर देख्न सक्नुहुन्छ। काउन्टरबाट चिच्चाउँदा हाम्रो दाइ त्यहाँ काउन्टर छ भने यो चाहिँ काउन्टरदेखि यताको भागको हो। यो एरिया चाहिँ सिटिङ एरिया चाहिँ यस्तो मजाले बस्ने यो तरिकाले यही नै हो। टेबल ल्याएको सेट गरियो आज चाहिँ। अब एकैछिन बसिन्छ अनि खानासाना खाइन्छ, अनि त्यसपछि सिधा रुमतिर गइन्छ है साथी। ल साथीहरू, हामी चाहिँ फाइनली रुममा आइयो। अनि चाहिँ हाम्रो ब्याग चाहिँ सुतिसकेको छ। मैले चाहिँ त्यो भिडियो एडिट गर्नुको लागि चाहिँ बसेको छु। अनि साथीहरू, आजको दिन पनि यस्तै हाँसिँदै गयो। अनि आशा लाग्छ हजुरलाई मेरो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। बाई।